खसी पार्ने बेला हुन्छ है, खसी। ल मेरो कहाँ जाँदैछु भनेको छु भने कोदालो बोकेर हामी चाहिँ साथीहरू।
हामी चाहिँ खन्नु जाँदैछौँ।
अनि आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु हाम्रो काँक्रा चाहिँ बारीभित्र झार उखाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ काँक्रालाई ठाक्रा लगाउनु। Welcome back to my channel भन्दै फेरि पनि साथीहरू म पुनः भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ म के गर्न जाँदैछु भने चाहिँ आज चाहिँ म तल काँक्रालाई ठाक्रा लगाउन जाँदैछु होइन। म तल अस्ति पछि रोपेको भएँ काँक्रा चाहिँ, त्यो चाहिँ किनकि पछि रोपेको भने चाहिँ यो चाहिँ दसैँ तिहार पछाडिसम्म खानु मिल्छ भनेर चाहिँ हामीले अगाडि रोपेको काँक्राहरू फल्नु सक्यो र पछाडि चाहिँ भर्खर रोपेको काँक्राहरू चाहिँ ठुल्ठुलो आमामामा झनै लड्यो नि त साथीहरू। चाहिँ काँक्राहरू लगाउनुलाई जाँदैछु साथीहरू। म चाहिँ टक्क लाएर काँक्रालाई ठाक्रा लगाउँदैछु साथीहरू। तपाईँहरू हेर्दै जानु होला साथीहरू है, कसरी लगाउँछु के गरी लगाउँछु तपाईँलाई देखाइहाल्नेछु साथीहरू। Let's see. मेरो मम्मी चाहिँ मकै बारीभित्र झार उखाल्दै हुनुहुन्छ होइन। मकै भएको मम्मी चाहिँ मकै बारीभित्र झार उखाल्दै हुनुहुन्छ। अब अलिक पछि अब यो भित्र चाहिँ कोदो रोप्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ ल साथीहरू देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। यहाँ पुरै काँक्रा चाहिँ ठुलो भइसकेको रहेछ क्या साथीहरू होइन। काँक्रा चाहिँ ल यत्रो ठुलो भइसकेको रहेछ होइन। अनि यहाँ इस्कुसहरू पनि छ, इस्कुसहरू पनि छ, इस्कुसहरू पनि यो पाखैभरि गइरहेछ होइन। कति हो कति साथीहरू है, तरकारी पनि इस्कुसको मन्टा, फर्सीको मन्टा, जे खायो भने कति कति होइन। यहाँ काँक्रा देख्न सक्नुहुन्छ साथीहरूले होइन। यत्रो यत्रो भइसकेको रहेछ। यहाँ चाहिँ थाक्रा लगाउनु पर्यो अरे, त्यो थाक्रा लगाउनुलाई चाहिँ म आएको साथीहरू। म यो थाक्रा नि लगाइहाल्नेछु ल साथीहरू। म चाहिँ होइन काँक्रालाई थाक्रा लगाएर पनि घर फर्किँदैछु होइन साथीहरू। अनि आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु हाम्रो काँक्रा चाहिँ कत्रो कत्रो हुँदैछ होइन साथीहरू होइन। धेरै छ हाम्रो काँक्राहरू चाहिँ यसपालि होइन। मैले धेरै रोपेको छु कि, मैले धेरै रोपेको छु। काँक्राहरू चाहिँ मजाले फैलिरहेको छ होइन यसपालि होइन। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँलाई म देखाइहाल्नेछु आजको काँक्रा चाहिँ कति छ, कस्तो छ हाम्रो काँक्राहरू चाहिँ भनेर होइन। अनि अहिले सानो सानो बिरुवाहरू पनि थुप्रै छ कि साथीहरू, त्यो चाहिँ दसैँ तिहार पछाडिसम्म नि खान मिल्छ भनेर रोपेको। अब अगाडि रोपेको त चाँडै सकिहाल्छ, त्यही भएर पछाडि रोपेको पनि छ, त्यो देखाइहाल्नेछु। त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मेरो कस्तो राम्रो रुख छ, कस्तो लटरम्म परेको रुख छ होइन साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। कस्तो राम्रो राम्रो रुखहरू छ क्या घर वरिपरि चाहिँ, दामी दामी रुखहरू। हेलो साथीहरू, हामी चाहिँ होइन कहाँ जाँदैछौँ भनेको छु भने कोदालो बोकेर हामी चाहिँ बोट बिरुवा सार्नुलाई जाँदैछौँ होइन।
हामी चाहिँ खन्नु जाँदैछौँ। के को
हाम्रो चाहिँ
बोट बिरुवा?
आँपको बिरुवा सार्न जाँदैछौँ हामी चाहिँ होइन। बुढाबुढी मिलेर चट्ट होइन, बुढाबुढी मिलेर आँपको बिरुवा सार्न जाँदैछौँ साथीहरू। ल साथीहरू, आँपको बिरुवा चाहिँ यहाँ छ। हामीले किन सार्नु खोजेको भने चाहिँ यहीँ बुद्ध चित्तको बिरुवा छ र यहीँ आँपको बिरुवा भएर चाहिँ एकै ठाउँमा दुइटै बिरुवा हुँदैन, यो चाहिँ सार्नै पर्छ भनेर चाहिँ हामी चाहिँ सार्नु लागिरहेछौँ होइन। अनि यो आँपको बिरुवा चाहिँ, यो आँप चाहिँ मालभोग आँप हो होइन,
मालदह
मालभोग के हो,
मालदह होइन?
मालदह, ए मालदह आँपको बिरुवा हो साथीहरू। यो आँपको बिरुवा चाहिँ मालदह आँपको बिरुवा हो होइन। अब यो चाहिँ मेरो बुढीले चट्ट उखाल्दै हुनुहुन्छ होइन। मेरो ल यहाँ चुडाइहाल्नु भयो भने त्यत्रो राम्रो आँपको बिरुवा, हेत्तेरिका राम।
के भन्नु क्या, फल्छ क्या, यो जाग्छ क्या, यति राम्रो छ।
अब जागेन भने चाहिँ मान्छेलाई खसी पार्ने बेला हुन्छ है, खसी। ल मेरो राम्री त कस्तो राम्री हुनुहुन्छ यार, साँच्चीकै मेरै राम्री हो क्या साथीहरू।
ओहो,
मेरो बुढीले चाहिँ यहाँ खन्दै हुनुहुन्छ होइन आँप रोप्नुको लागि। ल साथीहरू, मेरो बुढीले चाहिँ आँपको बिरुवा चट्ट रोप्दै हुनुहुन्छ होइन। त्यो त खुम्चिनु त खुम्चेको छैन नि।
सर्लक छैन, सर्लक्कै जाग्छ।
ठिकै छ, जाग्यो त्यो ठिकै छ, जागेन चाहिँ मान्छे खुसी हुन्छ।
जाग्छ हौ जाग्छ। अर्को भिडियोमा पनि योभन्दा ठुलो भएको हेर्नु पाउँछ कि सबैजनाले। तपाईँ टेन्सनै नलिनु।
त्यसको आधी आधी पुर्दिनु।
यिनलाई म अस्ति अड्काएर अनि वरिपरिबाट खनेर लाउँछु के माटो।
आँपको बिरुवा होइन, चट्ट लाएर बुढाबुढी भएर आँपको बिरुवा रोपियो।
फलेपछि सबैजनाले बाँडी बाँडी खाने।
सबैजना मिलिमिली खाने होइन। मालदा
मालवा अरे, मालदा आँप होइन।
मालदा आँपको बिरुवा है साथीहरू, यो राम्रो खालको आँपको बिरुवा, त्यही भएर रोपेको होइन। ल साथीहरू,
हाम्रो आँप पनि कति वर्षपछि फल्छ बेबी? आँप कति वर्षपछि फल्छ आँप रोपे?
यो 4-5 वर्षपछि फल्छ राम्रोसँग।
यति हुन्छ र छिटो हुन्छ र?
बच्चै छ त हौ, बच्चा भनेपछि ल्याउनु हुँदैन त।
म पनि बच्चै छु।
बच्चा त म छु हौ,
आची
बच्चा त म
को सानो, को सानो, को सानो?
म सानो हो नि, म यत्रो छु अनि म सानो होइन। ल साथीहरू, को सानो कमेन्ट गर्नु होला है।